साथीहरू, चन्द्रेको घरमा विदेशको कुरा चलिरहेको हुन्छ, किनकि चन्द्रको त भिसा लागेको छ भन्ने सोचिरहेका हुन्थे, तर सबै साथीहरू उडिसकेछन्। चन्द्रसँग पैसा नभएको कारणले गर्दा काठमाडौँ जान पाउँदैनन्। ल अब यहीँ केही गरी खा, मैले पहिले भने होइन भन्दा अब चन्द्रले यहीँ केही गर्ने कुरा गर्छ। भाइलाई पनि भन्छन्, भाइले पनि हुन्छ दाइ हामीले अब यहाँ केही गर्नुपर्छ भनेर कोदालो बोकेर जान्छन् र आफ्नो बुढीलाई पनि एउटा कोदालो दिन्छन्। तर बुढीलाई भने जान मनै हुँदैन, बाध्यताले कोदालो समातेर घरबाट त निस्किन्छन्। तर घर पछाडि पुगेपछि यहाँ यो डाँडामा आएर काम गर्नको लागि भनेर आएको हो म, सक्दिनँ म काम गर्न भनेर निउ खोज्दै जान्छ। तसो तसो बारीसम्म त पुग्छन्। ल अब काम गर्न सुरु गरौँ भनेर काम गर्न सुरु मात्र के गरे हुन्छन्, कान्छी रिसाउन थाल्छन्। सक्दिनँ म यो बारी सारी खन्नलाई, म यो बारी डाँडा पाखा खन्नको लागि भनेर आएको हो भनेर फन्केर घरतिर जान्छ। श्रीमानले रोक्न त खोज्छन् तर सक्दैनन्। उता चन्द्रको भुपू ससुरालीमा चन्द्रको सासूले ससुरालाई भनिरहेको हुन्छ, कहिले जान्छ रे तिम्रो छोरी? जहिलेसुकै जाओस्, तँलाई के मतलब भयो त, यो उसको पनि घर हो, यो मेरो मात्रै घर हो, सक्दिनँ म तिनीहरूलाई पालेर राख्नलाई, आफ्नो छोरीलाई पठाउने भए पठाइहाल, नभए यहाँ राम्रो हुँदैन भनेर आफ्नो श्रीमानलाई गाली गरिरहेकी हुन्छन्। तर ती सबै कुराहरू मुनाले सुनिरहेकी हुन्छन्, अर्थात् उनकै सौताको छोरी जो चाहिँ त्यो घरमा विधवा भएर आएकी हुन्छन्। यो कुरा सुन्न नसकेर उनी रुँदै रुँदै भित्र गएर आफ्नो सबै सामानहरू प्याक गर्न लागेकी हुन्छन्। तर बुवा आइपुग्छन्, हेर छोरी, त्यसले जे भने पनि त चिन्ता नगर, म छु तेरो लागि, त यो घर छोडेर कहीँ जानु पर्दैन, राख यो ब्याग भनेर ब्याग खोसेर राखिदिन्छ। तर उनी भने जान नै खोजिरहेकी हुन्छन् र बाहिर गएर आफ्नो श्रीमतीलाई पनि खुब गाली गर्छ, तैँले अब आइन्दा मुनाको चित्त दुखाइस् भने राम्रो हुने छैन। मुनालाई तनाव हुन्छ, उनी डाँडामा गएर बसिरहेकी हुन्छ। चन्द्र त्यहीँ आइपुग्छन्। चन्द्रले पनि मुनालाई मन पराउन थालेका हुन्छन्। दुवैजना सँगै बसेर कुरा गर्छन्। के गर्छौ त, जिन्दगीमा यस्ता कुराहरू धेरै घट्छन्, तिम्रो दिदीले पनि त मलाई छोडेर गइहाल्यो भन्दा के भयो त भिनाजु, त्यो भत्किन लागेको गुडमा अर्को नयाँ चरी पनि त आएर बस्न सक्छ नि, होइन र? यस्तै कुरा फ्याट्ट मुखबाट फुत्किहाल्छ, किनकि उनले पनि चन्द्रलाई मन पराइसकेकी हुन्छन्, उनी पनि चन्द्रसँग बिहे गर्न खोजिरहेकी हुन्छन्। त्यसो भनेर लजाउँदै त्यहाँबाट खुर्र भागेर जान्छ। चन्द्र पनि उनलाई हेरेर मक्क परेर बसिरहन्छन्, किनकि चन्द्रलाई पनि माया लाग्न थालिसकेको हुन्छ। तर ती सबै कुराहरू आफ्नी कान्छी बुहारीले देखेकी हुन्छन्। यो कुरा उनलाई मन पर्दैन र गएर सिधै जेठीसँग गएर भन्छन्, यो त यस्तो यस्तो भएछ नि त, अनि के भयो त, उहाँलाई पनि त अब एउटा साथी चाहिहाल्छ, मन पराउँछन् भने बिहे गर्छन्। जेठीको मन भने कोमल हुन्छ, कहाँ हुन्छ त्यस्तो भनेर एउटी विधवाले घरमा भित्राएर अलक्षिण लाग्दैन, म त सहमत छैन यो कुरामा भन्दा तिमी हामी सहमत भएर के नभएर के, उनीहरूलाई मनपर्छ भने बिहे गरौँ भन्दा श्रीमान त्यहीँ आइपुग्छन्, अर्थात् जेठो शिव। के भनेको तुलसा तिमीले, मलाई पनि कान्छीको कुरा ठिक लागेको छ, एउटा विधवा केटी हाम्रो घरमा भित्रनलाई योग्य हुन्न। ल है दाइ, तपाईँले राम्रोसँग सम्झाउनु, मैले भने त केही लाग्दैन भनेर कान्छी त्यहाँबाट जान्छ र तुलसालाई सम्झाउन थाल्छ। तर तुलसाले भने के विधवाले जिउने अधिकार हुँदैन, विधवाको चाहिँ आफ्नो जिन्दगी हुँदैन भनेर सम्झाउन खोज्छिन्, तर अह सम्झिन खोज्दैनन्। मलाई अरू कुरा थाहा छैन, यो कुरा निकाल्ने होइन, म सहमत छैन यो कुरामा, गइहाल तिमी यहाँबाट भनेर घरतिर पठाउँछन्। उनी रिसाउँदै घरतिर लाग्छन्। तर गोठको पछाडिपट्टि चन्द्रले सुनेर बसिरहेका हुन्छन् सबै कुराहरू। भरे बेलुका घरमा कुरा पनि पर्छ चन्द्रकै बिहेको बारेमा। आमाले शिवलाई भन्छन्, त्यो मुनासँग बिहा गरिदिनु पर्यो, के छ तेरो इच्छा चाहना चन्द्रको भनेर आमाले शिवलाई सोध्दा, अह मलाई त चित्त बुझेको छैन, एउटा विधवा केटी घरमा भित्राउन राम्रो पनि हुँदैन भनेर त्यहाँबाट उठेर जान्छ। अरूले जेसुकै भनौँ तँलाई ठिक लाग्छ कि लाग्दैन ल भन भनेर चन्द्रलाई सोध्छन्। चन्द्रले पनि मन पराएका हुन्छन्, ठिकै छ, राम्रै लाग्छ, हुन्छ भनेर भन्छन्। तर उता कान्छी बुहारी कराइहाल्छन्, यो घरमा मेरो पनि कसैले सुन्छ भने मलाई त चित्त बुझेको छैन है यो भन्दै भित्र जान्छ। उता श्रीमानले गाली गर्छन्, अर्थात् कान्छोले, किन कराएको तिमी, किन बाटो भएको यसो भनेर गाली गर्छन्। अरूको कुरा नसुन, तँलाई मन परेको छ भने म भोलि नै गएर कुरा गर्छु भनेर आमाले भन्दा, अँ कुरा गर्नु न, त्यो विधवाले घर ल्याउने हो भने म त सँगै बस्न सक्दिनँ भनेर कान्छी कराउन थाल्छ। चन्द्रले पनि गाली गर्छन् कान्छीले। र भोलिपल्ट सन्देश दुध बेच्न जाने बाटोमा आमाले गएर कुरेर बस्छ। अब घरमा जाउँ भने तिम्रो आमाले देखिसक्नु सहन्नन्, त्यही भएर मैले त बाटोमा कुरेर बसेको, मैले त यस्तो पो प्रस्ताव लिएर आएको, तपाईँलाई कस्तो लाग्छ भनेर सबै प्रस्तावहरू सुनाउँछन्। ओहो, तपाईँले ल्याउनु भएको प्रस्ताव त धेरै राम्रो हो, तर एकचोटि बुवासँगै सल्लाह गरौँ न है, म बुवालाई बोलाएर ल्याइदिन्छु भनेर जुर्क उठेर घरतिर लाग्छन्। बुवालाई बोलाउनको लागि भनेर जान्छन्। घरमा पुग्छन्। घरमा पनि बुवा यहाँ आउनु त, तपाईँसँग एउटा काम छ भनेर खुसुक्क बुवालाई मात्र बोलाउँछन् र बुवालाई लिएर जान्छन्। त्यहाँ त्यही बिहेकै विषयमा कुरा चल्न मात्र के सुरु गरेको हुन्छ, त्यत्तिकैमा आइपुग्छिन् खोज्दै खोज्दै, चियो चर्चो गर्दै गर्दै। यसरी बिहे गर्न त छोरीले पनि त मान्नु पर्यो नि त भन्छन्। छोरीलाई पनि लिएर आएकी हुन्छन् र छोरीलाई सोध्छन्, नानी के त तिमी राजी छौ भनेर बुवाले सोध्छ। छोरी केही बोल्न सक्दैनन्, चुप लागेर बसिरहन्छन्। मौन हुनु भनेको राजी हुनु हो। यो कुरा माथिबाट चन्द्रले पनि सुनिरहेका हुन्छन्। ल उनी राजी नै थिइन्, उनी मौन भइन्। अब हामी कुरा अगाडि बढाउँ न त। यो कुरा गर्ने बित्तिकै चन्द्रले सम्झिहाल्छन् मुनासँग बिहे भएको, धेरै सपनाहरू बुन्छन्, अब बिहे हुने हो भनेर खुसी हुन्छन्। तर त्यतिकैमा एकछिनपछि मुनाले पनि भन्छन्, अह म राजी छैन, मैले यो रूपले हेरेकै छैन भिनाजुलाई भनेर भन्छन्। सबैजना दङ्ग पर्छन्। ल लिएर जा त भनेर त्यहीबाट भन्छन्। एउटा केटो आएर मुनालाई घिसार्दै लिएर जान्छ। यो कुरो चन्द्रले पनि देखिरहेका हुन्छन्। चन्द्रलाई रिस उठ्छ र गएर बाँसले त्यो केटाको टाउकोमै बजारिदिन्छन्। त्यो केटो पुक्लुक्कै त्यहीँ ढल्छन्। अर्थात् चन्द्रको सासूले नै केही बाध्यतामा पारेर मुनालाई लिएर आएका रहेछन्। त्यो मान्छे त्यहाँ ढल्ने बित्तिकै मुना आत्तिन्छन्। मुना मात्र होइन, चन्द्रको सासू पनि आएर दङ्ग पर्छन् र यत्तिकैमा सकस एपिसोड सकिन्छ। साथीहरू, चन्द्रले के ठिक गरे त? ठिक गरे भन्ने जतिले हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न पनि नभुल्नुहोला।